फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले पाँचौं तहका लागि भारी संख्यामा विज्ञापन खुलाएको छ। प्राविधिक तथा अप्राविधिक पदहरूको लागि विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा स्थानीय सेवाका सहायक पाँचौं तहका लागि प्राविधिक तथा अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन। सूचना नम्बर यहाँ रहेको छ। प्रकाशन मिति 2082 8 महिना 10 गते यो विज्ञापन प्रकाशन गरिएको छ। स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2079 बमोजिम स्थानीय सेवाका पाँचौं तहका देहायका सेवा समूह उपसमूहका पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यतिबाट अनलाइन दरखास्त दिनुपर्नेछ। प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको प्राथमिकता क्रमअनुसार नियुक्तिको लागि स्थानीय तहका सम्बन्धित निकायमा सिफारिस गरिनेछ। अब तपाईहरु यहाँ हेर्नु, प्राविधिक पदहरूको विज्ञापन यहाँ रहेको छ। प्राविधिक पदहरू क्रमशः रहेको छ। विज्ञापन, पद, सेवा समूह, उपसमूह, प्रदेश, स्थानीय किसिम समूह, मागपद सङ्ख्या र लिखित परीक्षा कार्यक्रम, प्रथम चरण र द्वितीय चरण, द्वितीय पत्र, प्रथम पत्र, द्वितीय पत्र। एक नम्बरमा रहेको छ विज्ञापन नम्बर 5001, पदको नाम सब इन्जिनियर। खुल्लामा खुलाएको छ 11 जनाको लागि, महिलामा 3 जनाको लागि, आदिवासी 3 जना, दलित 1, विकस आर्य 1, अपाङ 1। यसको लिखित परीक्षा कहिले हुन्छ? सब इन्जिनियर पदको लिखित परीक्षा 2082 10 महिना 5 गते प्रथम पत्र हुन्छ बिहान 11 बजे र द्वितीय पत्र कहिले हुन्छ? प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत प्रकाशन गरिनेछ। यहाँ रहेको छ अब प्राविधिक सहायक कृषि पदको विज्ञापन खुलाएको छ। यहाँ हेर्नु, प्राविधिक सहायक कृषि खुल्लामा 7 जनाको लागि, महिलामा 2 जना, आदिवासी 2, दलित 1, विखस आर्य 1। र यसको लिखित परीक्षा कहिले हुन्छ? प्राविधिक सहायक कृषि पदको 2082 10 महिना 9 गते बिहान 11 बजे प्रथम पत्र हुन्छ र द्वितीय पत्र प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत प्रकाशन गरिनेछ। प्रथम पत्र 2082 10 महिना 9 गते बिहान 11 बजे हुन्छ प्राविधिक सहायक कृषि पदको। त्यसपछि तपाईहरु यहाँ हेर्नु, पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरीको पनि खुलाएको छ। एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यसको लिखित परीक्षा 2082 10 महिना 10 गते बिहान 11 बजे हुन्छ र द्वितीय पत्र 2082 10 महिना 10 गते दिनको 12 बजेर 15 मिनटमा हुन्छ। तपाईहरु एकदमै राम्रोसँग हेर्नु। प्राविधिक सहायकको पनि खुलाएको छ। यहाँ हेर्नु, प्राविधिक सहायक प्रशासन शिक्षा प्रशासन खुल्लामा 2 जनाको लागि खुलाएको छ। त्यसपछि यहाँ अपाङमा 1 जनाको लागि। यसको लिखित परीक्षा कहिले हुन्छ? 2082 11 महिना 2 गते बिहान 11 बजे र द्वितीय पत्र 2082 11 महिना 2 गते दिनको 12 बजेर 15 मिनटमा। स्टाफ नर्सको लागि पनि खुलाएको छ। यहाँ हेर्नु, स्टाफ नर्स स्वास्थ्य जनरल नर्सिङ रहेको छ। खुल्लामा 3 जना, यहाँ हेर्नु, खुल्लामा 3 जना, महिला 1, दलित 1, थारू 1। लिखित परीक्षा कहिले हुन्छ? प्रथम पत्र 2082 10 महिना 16 गते बिहान 11 बजे हुन्छ र द्वितीय पत्र 2082 10 महिना 16 गते दिनको 12 बजेर 15 मिनटमा हुन्छ स्टाफ नर्स पदको लिखित परीक्षा। तपाईहरु एकदमै राम्रोसँग यहाँ हेर्नु। पब्लिक हेल्थ नर्स स्वास्थ्यको पनि खुलाएको छ पहेनको। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ। खुल्लामा 1 जनाको लागि, महिला 1, अपाङ 1। यसको लिखित परीक्षा 2082 10 महिना 17 गते बिहान 11 बजे हुन्छ र द्वितीय पत्र 2082 10 महिना 17 गते दिनको 12 बजेर 15 मिनटमा हुन्छ। आयुर्वेदतर्फ पनि खुलाएको छ। यहाँ हेर्नु, खुल्लामा 1 जना, दलित 1। लिखित परीक्षा 2082 10 महिना 19 गते बिहान 11 बजे, द्वितीय पत्र 2082 10 महिना 19 गते दिनको 12 बजेर 15 मिनटमा। अब यहाँ रहेको छ इन्सपेक्सनको लागि पुनः खुलाएको छ। यहाँ हेर्नु तपाईहरु, इन्सपेक्सन, यहाँ हेर्नु, इन्सपेक्सनको लागि पनि खुलाएको छ। हेल्थ एसिस्टेन्ट स्वास्थ्य हेल्थ इन्सपेक्सन खुल्लामा 10 जनाको लागि, महिलामा 2 जना, आदिवासी 2, दलित 1, अपाङ 1, मुस्लिम 1, मधेसी 1। लिखित परीक्षा 2082 10 महिना 24 गते बिहान 11 बजे हुन्छ। प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत द्वितीय चरणको सूचना प्रकाशन गर्छ, त्यो यहाँ बनेको छ।
रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफरको लागि पनि खुलाएको छ, खुल्लामा एकजना, महिलामा एकजना। लिखित परीक्षा 2082 10 महिना 20 गते बिहान 11 बजे प्रथम पत्र र द्वितीय पत्र 2082 10 महिना 20 गते दिनको 12 बजेर 15 मिनटमा। अब यहाँ ख नम्बरमा अप्राविधिक पदहरूको रहेको छ, यहाँ हेर्नु अप्राविधिक पदहरूको विज्ञापन नम्बर यहाँ तपाईँहरू यहाँ हेर्नु पद रहेको छ वरिष्ठ प्रशासन सहायक प्रशासन प्रशासन खुल्लामा खुलाएको छ 20 जनाको लागि र वरिष्ठ आलेप सहायक प्रशासन लेखाको लागि खुलाएको छ खुल्लामा 4 जनाको लागि। वरिष्ठ प्रशासन सहायकको लागि खुलाएको छ महिलामा 5, त्यसपछि लेखामा 1 जनाको लागि। आदिवासीमा 4 खुलाएको छ प्रशासनतर्फ, त्यसपछि यहाँ दलिततर्फ खुलाएको छ वरिष्ठ प्रशासन सहायक प्रशासन प्रशासनको लागि दलितमा 3 जना र लेखातर्फ खुलाएको छ 1 जना। विकस आर्य 1, थारू 1, मुस्लिम 1, मधेसी 1 जनाको लागि खुलाएको छ। यसको चाहिँ लिखित परीक्षा कहिले हुन्छ? 2082 10 महिना 22 गते दिनको बिहान 11 बजे। कहिले हुन्छ? 2082 10 महिना 22 गते दिनको बिहान 11 बजे। प्रथम चरणको नतिजा प्रकाशन गर्दाको बखत द्वितीय चरणको सूचना प्रकाशन गरिनेछ, त्यो यहाँ भनेको छ। यहाँ एकदमै राम्रोसँग तपाईँहरू यहाँ हेर्नु, पाँचौँ तहको लागि खुलाएको छ नायब सुब्बा। यदि तपाईँहरू नायब सुब्बाको तयारी गर्दै हुनुहुन्छ भने अब तपाईँहरूको लागि खुसीको खबर, गण्डकी प्रदेशले नयाँ विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु, प्रशासनतर्फ खुलाएको छ 20 जना खुल्लामा, लेखातर्फ 4 जना खुल्लामा, फेरि यहाँ प्रशासनतर्फ 5 जना महिलाको लागि, लेखातर्फ 1 जना, प्रशासनतर्फ 4 जना आदिवासी, त्यसपछि प्रशासनतर्फ दलितमा 3 जना, लेखातर्फ 1 जना, प्रशासनतर्फ विखस आर्यको लागि 1 जना, थारू 1, मुस्लिम 1, मधेसी 1। भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरू यहाँ हेर्नु। अब तल हेर्नु तपाईँहरू, परीक्षाको किसिम लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता पाठ्यक्रममा तोकिए बमोजिम। परीक्षा केन्द्र पोखरा। दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण आयोगको वेबसाइटमा हेर्न सकिनेछ। दरखास्त दिने अन्तिम मिति 2082 9 महिना 1 गतेसम्म र दोबर दस्तुर तिथि 2082 9 महिना 8 गतेसम्म तपाईँहरू दरखास्त दिन सक्नुहुन्छ। उम्मेदवारको उमेर हदको कुरा गर्दाखेरि यहाँ हेर्नु, 2082 9 महिना 1 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, साथै महिला वा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै स्वास्थ्य सेवातर्फका पदमा दरखास्त दिने उम्मेदवारको 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। तर सङ्घीय निजामती सेवा, जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बालबाल थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। दरखास्त दस्तुरहरू 700 र समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारहरूले थप समूह 200 र यहाँ रहेको छ थप समूहको 200 र थप समूह पत्रका लागि प्रति समूह थप 200 बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने विधि र स्थान तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। दरखास्त दस्तुर बुझाउने अवधि 2082 9 महिना 9 गतेसम्म। सार्वजनिक बिदा परेमा सार्वजनिक बिदापछि कार्यालय खुलेको दिन कार्यालय समयभित्र बुझाउन सक्नुहुन्छ। अपलोड गर्नुपर्ने कागजातहरू यहाँ रहेको छ। अपलोड गर्नुपर्ने कागजातहरू एकदमै राम्रोसँग पढ्नु। अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रचलित कानुनले तोके बमोजिम, सेवा शर्त र सुविधा प्रचलित कानुन बमोजिम। आवश्यक न्यूनतम योग्यता, अब कुन पदकोमा फर्म भर्नको लागि कति न्यूनतम योग्यता, कति शैक्षिक योग्यता चाहिन्छ यहाँ तपाईँहरू यहाँ हेर्नु। सब इन्जिनियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। प्राविधिक सहायक कृषिको फर्म भर्नको लागि यहाँ हेर्नु, मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी यहाँ रहेको छ, आइएससी एग्री कृषि विज्ञान उत्तीर्ण वा एसएलसी वा यहाँ रहेको छ टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण वा जेटिए कृषि विज्ञान कोर्स अध्ययन गरी 1 वर्ष जेटी कृषि विज्ञान कोर्स उत्तीर्ण गरेको हुनुपर्छ। अब तपाईँहरू यहाँ हेर्नु, तपाईँहरूको शैक्षिक योग्यता कति छ त्यो एकदमै राम्रोसँग यहाँ पढ्नु।
यहाँ रहेको छ रेडियोग्राफर स्वास्थ्य रेडियोग्राफीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफी विषयमा प्रमाणपत्र त वा सोसर उत्तीर्ण गरेको। वरिष्ठ प्रशासन सहायक प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त +2 वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू कक्षा 12 पास गर्नुभएको छ भने तपाईँहरू पाँचौँ तहको यो वरिष्ठ प्रशासन सहायक प्रशासनमा फर्म भर्न सक्नुहुन्छ। के नायब सुब्बा पदमा तपाईँहरू फर्म भर्न सक्नुहुन्छ यदि कक्षा 12 पास गर्नुभएको छ भने। वरिष्ठ आलेप सहायक प्रशासन लेखा पदमा फर्म भर्नको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र त +2 वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र त +2 वा सोसर उत्तीर्ण गरेको। यदि तपाईँहरू यो विषयहरू लिएर +2 गर्नुभएको छ भने तपाईँहरू यसमा एप्लाई गर्न सक्नुहुन्छ। खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना रहेको छ, तपाईँहरू एकदमै राम्रोसँग यो पढ्नु। समावेशी समूहका विज्ञापनमा दरखास्त दिन चाहने उम्मेदवारहरूका लागि विशेष निर्देशन रहेको छ। एकदमै तपाईँहरू एकदमै राम्रोसँग पढ्नु। द्रष्टव्यमा के के लेखेको छ भिडियोलाई पज गरेर एकदमै राम्रोसँग पढ्नु, के के भनेको छ। लास्टमा रहेको छ पाठ्यक्रम आयोगको वेबसाइट यतिबाट प्राप्त गर्न सकिनेछ, ppscgandaki.gov.np बाट प्राप्त गर्न सकिनेछ। यहाँ रहेको छ थप जानकारीको लागि यहाँ नम्बर दिएछ, वेबसाइट र इमेल, तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको यदि शैक्षिक योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु, किनभने भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ गण्डकी प्रदेश लोकसेवा आयोगले। नायब सुब्बाको पनि खुलाएको छ, यहाँ हेर्नु वरिष्ठ प्रशासन सहायक प्रशासन को लागि खुलाएको छ। पाँचौँ तहको लागि भारी सङ्ख्यामा विज्ञापन खुलाएको छ गण्डकी प्रदेशले। यदि तपाईँहरूको योग्यता पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।